मलाई चाहिँ साडी लान आउँदैन, त्यही भएर पारु बहिनीले लगाइदिँदैछिन्। चटपटे खानु आएको छोराछोरी सबै बोकेर नेवार ड्रेस पनि लगाए साथीहरू। चटपटे खान जानेको ताती। तपाईँको हात साह्रै मिठो रहेछ। चटपटे फेरि अर्को लट पनि रेडी भयो, एक लट खाइसकेँ। म एकजना साडी लाउने, मलाई बनाउने, फोटो खिचिदिने, भिडियो बनाइदिने चाहिँ आमामा चार चारजना। यो चाहिँ मलाई एकदम मन परेको क्या नेवारको। चटपटे पानीपुरी खाने भन्छ सेजुले। हेलो सेवारो, नमस्ते सबैजनालाई। सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। यता म पनि सन्चै छु। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा नयाँ भिडियो अनि भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म जाँदैछु तल्लो गाउँ। हाम्रो घर चाहिँ बिचमा पर्छ, अनि यता तल्लो गाउँ, उता चाहिँ माथिल्लो गाउँ। म चाहिँ जाँदैछु अब कान्छीहरूकोतिर। मलाई चाहिँ साडी लान आउँदैन, त्यही भएर पारु बहिनीले लगाइदिँदैछिन्। मलाई चाहिँ पहिलेदेखि नै नेवार ड्रेस लगाउन मन लागिरहेको थियो। अहिले चाहिँ मैले फाइनली नेवार ड्रेस पनि लगाएँ साथीहरू। राम्रै देखिँदो रहेछ लिम्बुनीलाई पनि नेवार ड्रेस लगाउँदाखेरि। मलाई चाहिँ खासमा यो मन परेको, अनि साडीको यो रेड र ब्ल्याक कलर मिसिएको चाहिँ मलाई एकदम मन परेको। मैले चाहिँ आज नेवार ड्रेस लगाइराखेको छु है। मान्छे लिम्बू हो भने मलाई चाहिँ नेवार ड्रेस एकदम मनपर्छ, त्यही भएर राम्रो देखेको छ होला है। कमेन्टमा भन्नु होला मलाई चाहिँ कस्तो देख्यो। म चाहिँ लिम्बुनी हो, मलाई चाहिँ सबैले नेवार नेवार जस्तो देखिन्छ भन्नुहुन्थ्यो, त्यही भएर मैले चाहिँ आज नेवार ड्रेस लगाएको छु साथीहरू। म एकजना साडी लाउने, मलाई बनाउने, फोटो खिचिदिने, भिडियो बनाइदिने चाहिँ आमामा चार चारजना। सबैजनाले हेलो गर त ल।
हेलो।
मैले चाहिँ नेवार ड्रेस लगाएर फोटो पनि खिचिसकेँ साथीहरू। अब चाहिँ म गहनाहरू खोल्छु। ल, कताबाट हो फेरि यो चाहिँ? यो चाहिँ मलाई एकदम मन परेको क्या नेवारको, कति राम्रो नि। अब चाहिँ म खोल्छु। आजको लागि चाहिँ मैले फोटोसुट भिडियोहरू बनाइसकेँ। फोटोसुट सकेर अब लाग्यौँ हामी चाहिँ घरतिर। आऊ है छिटो। यता गाउँघरमा आएपछि त यस्तो डुल्नु त पर्यो साथीहरू। भाउजू घर जानु अरे बडेमाले भन्नुभएको, आऊ है छिटो। अब चाहिँ हामी लाग्यौँ साथीहरू चटपटे खानको लागि। छिटो छिटो आऊ, सबैभन्दा ठुलो मान्छे है आज चटपटे पानीपुरी खान जानुहुने। छिटो आउनु छाताबाट। गुड। चटपटे खान जानेको ताती। सेजुन के खाने हो? ओके जाऊँ लु छिटो, छाता ओढ न भाइ। आज चाहिँ मैले ठुलो मान्छे लिएर आएको छु चटपटे खानको लागि है। चटपटे पानीपुरी खाने भन्छ सेजुले। ठुलो मान्छे। देखिस् मेरो छोरा कत्रो हो भनेको है, यत्रो हो। तँसँग साथी हुने पऱ्यो चौथी खेल्नलाई नि। चटपटे खान आएको, यस्तो घाम गर्मी केही नभनिकन है। सिरपले यस्तो पिछलो भयो भने पसिना त धेरै हुन्थ्यो होला, एक रुमालले नपुग्ने पऱ्यो। पानी खै? खाऊ है, खाऊ फेरि हो। नलौ चाहिँ। पैसा दिइदिनु न म अरे पानीको। टन्नै खाऊ, पानीको चाहिँ पैसा तिर्दिन्छु म। चटपटेको चाहिँ हुँदैन।
त्यत्रो।
चटपटे चाहिँ के खाने हो? किन दिन्छु। यसलाई यस्तो लाग्छ नि, संसारमा हाम्रो गाउँमा कसैले लाग्दैन होला मान्छे। प्लिज खा ल। हामी चटपटे खान पनि आइसक्यौँ। मिठो बनाइदिनु है माइजू चटपटे। हामी फेरि घुरी घुरी आएको छौँ है।
चिप्लोमै टाँसिने गर्ने पानी हुन्छ है।
हुन्छ, हुन्छ।
म पानी थाप्छु ल।
तपाईँको हात साह्रै मिठो रहेछ।
अझै अलिक गरिदिँदा झन् मिठो बनाउँछु कि बा।
भर्खर सिक्दै हुनुहुन्छ? हामी चाख्न आइरहेको छौँ नि त।
चिसो किनेर खाँदै गर्नु छैन।
ओइ, चिसो किनेर खा भन्छ, किन्दे त।
चिसो किनेर खानु छैन।
दाइ दोकाने हो र दाइ, हामीलाई चिसो किनेर खा भन्छ, किन्दे त लु।
खाँदै गर्नु के चट्ट किनेर एउटा गिलासमा।
न पिरो भएको छ न गर्मी भएको छ, किन चिसो खानु? चटपटे चाहिँ रेडी भएर आइसक्यो। यहाँ छोरा सुतेर बिजोग भयो फेरि। नघुमा न हौ, तिनजनालाई मात्रै कति चम्ची राखेको त्यो तिहारको दियो सजाए जस्तो के गरेको? ला ला जा। अँ, हामी तिनजनाको लागि उनीहरू फाल्दै हो के। तर लाग्यो जहिले हामी एकै ठाउँमा खान्छौँ, वरिपरि दियो सजाए जस्तो पो सजाउँदो रहेछ। हामी मात्रै खाने हो। अब हेरे केटी हो, चटपटे खाने तरिका सिकाउँदै तिमीहरूलाई ल म।
अम्बो, कत्रो।
मिठो छ हजुर। ल्या।
म हाँसेको।
पैसा लाग्छ।
देखाउँदैको छिटो।
अर्काले खाएको ठाउँमा फेरि हाँस्छौ। मान्छे कसरी हेरेर कि यो राखेको चम्ची छ, त्यसरी नहेर। चटपटे पानीपुरी राखेर पार्लर बनाएको छ कि अनि एकचोटि खाएर यस्तो हेर्दा। आज चाहिँ हाम्रो बेलुकाको मास्टर प्लान छ है, केटीहरू भेला भएर किट्टी पार्टी खाने हो बाटोमा बसेर। होइन, भेट्नु पनि पऱ्यो नि, कहाँ टुप्पामा तिमीहरूको अमिलो। अमिलोको रुखमा बस्ने हो झुल टाँगेर। ठिकै छ, हामी पनि उता छानाबाट चढेर आउँछौँ। आमामा, अमिलो कति खाएको पारु? घाटा लाग्छ है दोकानेलाई। चटपटे भन्दा धेरै त अमिलै मागेर खाइदिँदो रहेछ यसले। अनि पानीपुरी तपाईँ त मागो उठाउनु हुँदो रहेछ नि। सिक्दै हुनुहुन्छ नि क्या हो?
गाडी।
के भयो?
अब कतिखेर भ्याउनु अब चटपटे त्यसले त भ्याइनले बस्छ त।
पारु साह्रै हेर्छ ल, खाँदै गयो एउटा।
खान्नमा।
ना।
खाऊ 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 न।
ला भेटौँ माथि खाइछु फेरि म त। नपिरो खाने त्यो बोलै लाटे यस्तो टाउको नहोला है तपाईँ। पिरो खाने कि नखाने? चटपटे फेरि अर्को लट पनि रेडी भयो, एक लट खाइसकेँ। पारु लालु ल, अरूलाई पनि दे। तैँ चाहिँ अलिक फुर्तिलो। ला यता। लु खाऊ लु। तिमीहरूले सबै चटपटे खाएको त नि, जुम्रा परेछ जस्तो गरेर खोज्दै खान्छौ त हौ। पारु अझै खाने कि भयो? प्लिज।
किनिदेऊ न प्लिज।
बोल न, तिमी बोलेन भने मेरो सासै अड्किन्छ।
प्लिज किनिदेऊ न।
खाँदैछ अझै किनिदिउँ? लु कतिसम्मको खान सक्छस् भन त, म किनिदिन्छु। फेरि खाइसक्नु पर्यो नि, च्यालेन्ज। लु खा।
लु कतिको लु भन्नु।
तैँ भन न कति खाइसक्छस्। फेरि कसैले कसैले सघाउँदैन नि, फेरि एक्लै खानु पर्यो। खानु पनि लाज लाग्छ। अगाएपछि त भन्छ एकछिन त्यस्तो। मेरो छोरा चाहिँ सुतेको थियो, अहिले उठेर चाहिँ फ्रेस भएर पानीपुरी खाँदैछ आफै। अब खाउ सेजु पानीपुरी पनि तिमीले त भात जस्तो खायो त हौ। मन पराउँछ जे होस् केटाले।
50 रुपियाँ, 70 रुपियाँ।
यता हेर सेजु, मिठो भयो? वाउ, यसरी हो नि त पानीपुरी खाने।
100, 200, 250।
चटपटे खानु आएको छोराछोरी सबै बोकेर। भगवान्, 3 घन्टा भइसक्यो, घरबाट फोन आउनु थाल्यो। आज चाहिँ मार्नुहुन्छ होला फेरि, नेक्स्ट टाइमदेखि चटपटे खान बन्द होला जस्तो छ। गाह्रो छ हौ। ओ कस्तो फेस देखेको अहिले कान्छी, त्यो मेरो नयाँ छ त त्यसरी नहोला न। ए दुध चिया, दुध चिया कप ल्यायो, उगायो खायो गुदो। आम्बो कान्छी, यता यो सुँगुरलाई एक लट देखा त, मरेको जिउँदो हो। यो त गाडी त।
गु भन्दा झुकेसी क्या मान्छे यसरी सल्लाह गरेर हल्ला गरेर त मेला पनि जाँदैन होला। हामी चटपटे खान आउँछौँ नि।
अँ।
जिन्दगी चाहिँ हाम्रै हो के। आफूलाई फेरि दुःख छ, आयो छोरा बोकेर गयो छोरा बोकेर।
त्यो चाहिँ गुड गरिदेऊ यता हेर।
गुड गरेर दिदीलाई। मेरो छोरा अब फेरि अपन भ्लगरै हो नि त होइन।
भ्लगर केटा 1 2 3।
How to घाँस काट्ने भन्दैछ नि उहाँ आएर। अब कति मजाले घाँस काट्नु भएको बोजू, साह्रै मजाले घाँस काट्नु भएछ नि।
मजाले हो र नानी।
कसरी दाल जोगाउँदै हुनुहुन्छ हौ, यो दाल यत्रो छ।
तपाईँलाई पनि भिडियोमा मैले निकालिदिएँ। हाई हेलो भन्नु न, हेलो भन्नु, हात हल्लाउनु न यसरी।
को म नानी?
अँ।
ए ल ल ल ल।
छिटो आऊ, छिटो आऊ। तिमीहरू चाहिँ भिडियोमा आउँछु भन्दा बाहिर बसेको होइन। चटपटे धेरै खाएर होला कि कस्तो यस्तो देख्नु होला हौ मेरो।
मेरो त पापेर
अब चाहिँ हामी 1-2 वर्षपछि आऊँ ल।
भोलि पनि आउनेदेखि नै बेला भए 150 रुपियाँ खाएर हामी अगाडि।
आज तँ चाहिँ फेरि 150 पचास गरेर आइज नि फेरि।
ल ल, 150 लिएर आउँदिनँ।
कति धनीहरू यिनीहरू त सबैसँग एउटा एउटा छाता रहेछ।
पानी।
चटपटे खाएर घर गएको हो कि जन्तीबाट घर गएको है?
थाहा छैन।
हिँडेको छ, हिँडेको छ। आऊ है छिटो आऊ। भन त केटी हो, यसपालि दसैँमा के के लाउँछौ तिमीहरू?
Pen best.
Kurta सुरुवाल लाउनु नि राम्रो देखिन्छ।
लगाइदिनु।
किन
लाएर अमन भएको हामी।
भइस खुबै पटु र हाफेर लाउँछु भनेको नि तैँले। लु जाऊ ल घर, बाई बाई।
Bye bye.
हामी चाहिँ चटपटी खाएर घर पनि आइपुगिसक्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.